नमस्कार मदन गोपालजी, स्वागत छ यहाँलाई ओएस नेपालमा।
नमस्ते योजनाजी, धन्यवाद।
ओएस नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग गायक मदन गोपाल हुनुहुन्छ। त्यो त यहाँले स्टेटस हेरेर पनि थाहा पाइसक्नु भएको छ। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया, यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। तपाईँ पनि आफूलाई मन लागेका कुराहरू सोध्न सक्नुहुन्छ मदन गोपाल ज्यूसँग। के गर्दै हुनुहुन्छ आजभोलि?
मेरो अहिले पाँचौँ र छैटौँ एल्बमको तयारीमा छु।
ओहो, चारवटा त आइसकेको छ।
चारवटा आएछ। बिचमा म पढाइको ग्यापले जुन मास्टर्स सङ्गीतमा टियुबाट मास्टर्सको लागि बिजी थिएँ र बिचमा मेरो लगभग 69 सालदेखि यो 70-71कै प्रोजेक्टहरू हो खास यो पेन्डिङ प्रोजेक्टहरूलाई चाहिँ अब रिलिज गर्ने उसमा भूकम्प पनि गयो बिचमा।
ए हजुर, तयारीमा हुनुहुन्छ।
अब त्यो कारणले गर्दाखेरि अलिकति देशै अस्तव्यस्त भएको अवस्थाले गर्दाखेरि त्यतिकै त्यतिकै मानसिक रूपमा आफै पनि त्यो देशको परिस्थितिले गर्दा पनि आफूमा भएको असर त्यो परेर म्युजिकलाई अलिकति पेन्डिङ भइरहेको थियो। त्यो कुरालाई चाहिँ अब अलिकति सहज भएको छ, त्यही कुरालाई चाहिँ निकाल्ने।
तपाईँको चौथो एल्बम त आइसकेको छ होइन?
हजुर,
र चार चारवटा त एल्बम आइसकेको छ, अब दुईवटा एकैचोटि लिएर आउनुहुन्छ कि पालै पालो?
मेरो खास चाहिँ पाँचौँ एल्बमको लागि भन्दा तिम्रो खबर टाइटलमा चाहिँ जुन पाकिस्तानी सङ्गीतकार इमाद रहमानज्यूसँग मैले जुन काम गरेको थिएँ त्यसको टाइटल ट्र्याक जुन भिडियो चाहिँ मैले अडियो चाहिँ मैले कुनै पनि एफएममा दिएको छैन, भिडियो र युट्युबमा चाहिँ त्यसको गीत छ र जुन धेरै मन पराइएको छ र भिजुअल मिडियामा पनि एकदमै एप्रिसिएट गरेको गीत पर्छ।
अह
र अनि त्यो एल्बम चाहिँ पाकिस्तानी इमाद रहमानज्यूसँग चाहिँ मेरो सोलो एल्बमै गर्ने ऊ भएर 5वटा गीत हुन्छ, त्यसमा 4वटा गीत सिद्धियो र त्यो फेरि पेन्डिङ भएर बिचमा अर्को नेपालमै गरेको गीत 6वटा गीतहरू थियो।
ए
त्यो गीत मेरो त्यो 2-4 महिना लाग्ने भएकोले त्यो ग्यापमा चाहिँ यो नेपालमै भएको गीत चाहिँ किन ननिकाल्ने भनेर धेरै टाढा भनेर यो लगभग यो माघभरिमा रिलिज गर्दैछु एल्बम धेरै टाढा।
अह तपाईँको फिफ्थ।
फिफ्थ एल्बम त्यो हुने भयो र तिम्रो खबर जुन मैले पाँचौँ उसमा दिएको थिएँ त्यो चाहिँ छैटौँमा मैले एक स्टेप ढकल दिएँ पछाडि, आफैले आफूलाई ढकल दिएँ।
ओहो, अह
तर अफिसियल घोषणा चाहिँ तिम्रो खबरलाई फिफ्थ एल्बममा गरिएको थियो जुन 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 बेला, त्यसलाई चाहिँ अब त्यसको लागि चाहिँ सरी भन्छु।
फिफ्थमा गरिएको थियो तर ओके, धेरै टाढा आउँदैछ।
फिफ्थमा धेरै टाढा आयो अब बिचमा। हजुर,
तपाईँको पहिलो र तपाईँलाई बलियो परिचय बनाइदिएको गीत भनेको चाहिँ मुटु नै किन?
मुटु नै किन भन्दा अगाडि चाहिँ जुन एउटा लोकगीत थियो तर त्यो कमेडीको दर्जामा लगियो। खास शब्दहरू रमाइला छन्, लोकगीत भन्ने बित्तिकै एउटा माया प्रेमका कुराहरू छन्। अब त्यसमा भिडियो खेल्ने एक्टरहरू पनि चर्चित सेलिब्रेटीहरू जुन कमेडी सेलिब्रेटी भएको कारणले गर्दाखेरि पनि जुन त्यो गीत पनि त्यति नै रुचाइयो, तर त्यो गीतले चाहिँ अलिकति कमेडी आइडेन्टिटी दियो। खास त अब म क्लासिकलको विद्यार्थी, तर त्यो गीत मैले कमेडी भनेर भन्दा पनि लोकगीत भनेर गाएको हो। त्यसमा मेरो सिङ्गिङमा काहीँ पनि कमेडियन छैन, कमेडीपन छैन गायकीमा, र त्यसमा एरेन्जमेन्टमा पनि कुनै कमेडीको कुराहरू युज गरेको छैन। खालि त्यो भिडियोले गर्दाखेरि त्यो भयो त्यति। र त्यसलाई अलिकति एउटा मूलधारको गायक हो है भनेर मुटु नै किन्नलाई चाहिँ मलाई त्यसले जस्टिस गरेको हो।
स्वीकार्नुहुन्छ यो कुरालाई।
हजुर हजुर।
पहिलो फर्मल्ली गीत चाहिँ रेकर्ड कहिले गर्नुभएको थियो?
फर्मली गीत चाहिँ मैले जुन डिजिटल रेकर्डिङ होइन, साधना कला केन्द्र नेपाल म्युजिक नेपाल र नेपाल टेलिभिजनको संयुक्त आयोजनामा राष्ट्रिय गीत प्रतियोगिता गर्दाखेरि जुन 1 लाखको पुरस्कार थियो त्यो, र धेरै मैले चिनेका आर्टिस्टहरू जुन इस्टाब्लिस आर्टिस्टहरू पनि भिड्न आउनुभएको थियो कम्पिटिसनमा, त्यसमा चाहिँ नयाँ गीत गाउनु पर्थ्यो र उत्कृष्ट 63बाट टप 10मा परेर लाइभमा एनटिभीबाट लाइभ ब्रोडकास्टमा म पनि परेको थिएँ टप 10भित्र परेर। त्यस कारणले गर्दाखेरि त्यतिखेर म्युजिक नेपालमा त्यो स्पुल भन्ने त्यो जस्तो फिल्मको त रिल जस्तो हुँदो रहेछ, त्यो पहिलोचोटि देखेको थिएँ। त्यहाँ चाहिँ मैले लाइभ रेकर्ड गर्ने मौका पाएको थिएँ, मतलब म्युजिसियनसहित लाइभ एरेन्जमेन्टमा लाइभ रेकर्ड गर्ने मौका पाएको थिएँ। नेपाली नै खुकुरीको धार हुन्छ हजुर,
गाएरै सुनाइदिनु न।
नेपाली नै खुकुरीको धार हुन्छ हजुर, जो मरे नि नेपालीकै हार हुन्छ हजुर, हार हुन्छ हजुर, जुन द्वन्द्वकाल अवस्थामा थियो। त्यही भएर यसको सङ्गीत चाहिँ श्यामकृष्ण बास्कोटा हुनुहुन्छ। यसको लिरिक्स चाहिँ यो गजल थियो खासमा लेखिए हिसाबले। भूपेन्द्र जङसाई अहिले तरुण दलको चाहिँ महासचिव हुनुहुन्छ पोलिटिक्समा।
तपाईँको बर्थ प्लेस इटारा मरङ।
नै सिजुवा इटारा छिमेकी जिल्ला छिमेकी काम।
हामी छिमेकी पनि छौँ।